एउटा उखान छ, सासूले छोरी कुटेर बुहारी तर्साउने। हुन सक्छ यो उखानको सन्दर्भ कोट्याउनु त्यति सान्दर्भिक नहोला, तर कहिलेकाहीँ हाम्रै समाजमा धान खाने मुसा हुन्छन् तर चोट पाउने भ्यागुता हुन्छन्। एउटा व्यक्तिले गल्ती गर्छ भने उसले सुध्रने मौका पाउनुपर्छ र त्यो व्यक्ति यदि आफ्नो गल्ती स्वीकार्छ र परिवर्तन हुन चाहन्छ भने त्यसलाई डिमोरलाइज गर्ने कि सुध्रने मौकासहित थप हौसला दिने। केही समय अघि तीज गीत बीच बीचमा गाएर चर्चा बटुलेका दुर्गेश थापाले देउसी भैलो गीत निकाले। युवामाझ राम्रै चर्चा पाइरहेको यो गीतलाई यति बेला सामाजिक सहिष्णुता बिगारेको आरोप लागेको छ। उनलाई अपराध महाशाखाको टोलीले मंगलबार बालाजुबाट पक्राउ गरेर पुष्टि गरेको छ। यद्यपि दुर्गेश भने गीतमा राखिएका शब्दहरू चयनमा आफूबाट भुल भएको स्वीकार्छन्, तर आफू स्वयं प्रहरी कार्यालय उपस्थित भएको उनी बताउँछन्। यति बेला उनका गीत मन पराउनेहरूले सामाजिक सञ्जालमा केही गीत अति नै अश्लील हुँदा पनि आँखा चिम्लिएको प्रति आक्रोश पोखिरहेका छन्। सन्दर्भ जोडौँ दुर्गेशको गीतको। देउसी भैलो गीतलाई लक्षित यस गीतमा प्रतिबन्धित गाँजा शब्द प्रयोग गरिएको र बियर ब्रान्ड अर्नालाई प्रवर्धन गरिएको प्रति आपत्ति जनाइएको छ। विद्युतीय सञ्चार माध्यम मार्फत कुनै पनि किसिमको धुम्रपान र मद्यपानको प्रवर्धन गर्न पाइँदैन, किनकि यसले नागरिकको स्वास्थ्यमा असर गर्दछ। त्यसो हो भने किन यस्ता उद्योग बन्द गरिँदैन? केमिकल उद्योगले अस्पताल फ्रीमा बनाए जस्तो सरकार किन यसको दीर्घकालीन समाधान खोज्दैन? त्यसैले त यहाँ हरेक पटक दुर्गेश जस्तालाई छोरी बनाएर सरकार बुहारी तर्साउनमै व्यस्त हुन्छ। यदि अर्ना जस्ता पेय पदार्थ खराब हो भने बन्द गरिनुपर्छ, ताकि अर्को पटक त्यसका कारण अर्को एउटा साँडेको जुधाइमा बाछो नमिचियोस्।